आज चाहिँ म तपाईँहरूलाई दुईटा कुराहरू म फेरि पनि सेयर गर्न चाहन्छु। एउटा चाहिँ के हो भने कि दोस्रो कोरिन्थी 5:17, दोस्रो कोरिन्थी 5:17 के भनेको छ भने कि यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिते, हेर नयाँ आएको छ। यो वचनले हामीलाई सिधासँग के सिकाउँछ भने कि केही कुराहरू नयाँ आएको छ अनि के कुरा चाहिँ पुरानो भएर त्यो चाहिँ बितेर गएको छ भनेर त्यहाँ वचनले बताउँदछ। जब हामीहरूले हामीहरूको शरीर र हामीहरूको प्राणलाई होइन, हामीहरूको विचार, भावना, इच्छा, हामीहरूको कन्सियन्सलाई हामीले हेर्छौँ भने त्यसमा चाहिँ हामीहरूले प्रभु पाउँदाखेरि त्यसमा हामीले परिवर्तन धेर देख्दैनौँ। हो, जब प्रभु पाउँछौँ, जब हामीहरू नयाँ गरेर जन्मिन्छौँ है, त्यो नयाँ गरेर जन्मेको परमेश्वरको आत्मा र तपाईँको आत्मा जब एक हुन्छ नि, त्यो आत्मिक यति शक्तिशाली हुन्छ कि त्यसले चाहिँ तपाईँको प्राणलाई भनेको तपाईँको इच्छा, भावना, विचारलाई चाहिँ प्रभावित चाहिँ पार्न सक्छ। तर परिवर्तन गर्नु नगर्नु चाहिँ तपाईँको जिम्मामा हुन्छ। तपाईँको विचारलाई परिवर्तन गर्नु, परमेश्वरको आत्मिक कुरालाई ग्रहण गर्नु त तपाईँको बसमा परमेश्वरले छोडिदिनु भएको छ। अनि तपाईँले इन्कार गर्नु पनि तपाईँको बसमा, तपाईँले त्यो कुराहरूलाई स्वीकार गर्नु पनि त्यो पनि तपाईँको बसमा प्रभुले तपाईँलाई सो इच्छा दिएर छोडिदिनु भएको छ। सो जब दोस्रो कोरिन्थी 5:17 पद अनुसार चाहिँ त्यहाँ पुराना कुराहरू बिते भन्दाखेरि चाहिँ कस्ता कुराहरू बिते भन्दाखेरि चाहिँ हामीहरूको पुरानो मनुष्यत्व चाहिँ बितेर गएको छ। अब नयाँ आएको छ भन्दा चाहिँ कहाँ आएको छ, खै कहाँ आयो, खै सर्टिफिकेट पाएन त भने जस्तै। त्यही कारणले गर्दा कहाँ आयो भन्दाखेरि चाहिँ हामीहरूको आत्मिक क्षेत्रमा, हामीहरूको आत्मामा चाहिँ हामीहरू नयाँ भएको। अनि त्यहाँ चाहिँ कम्प्लिट ट्रान्सफर्मेसन, त्यो जब तपाईँले नि उद्धार अनि मुक्ति पाएको दिन चाहिँ तपाईँको आत्मा चाहिँ कम्प्लिटली पूर्ण परमेश्वरले पर्फेक्ट कम्प्लिट ट्रान्सफर्मेसन उहाँले गर्नुभएको हामीहरूले परमेश्वरको वचनमा बुझ्दछौँ। अनि दोस्रो चाहिँ के हो भने शरीर र प्राण पूर्ण रूपले परिवर्तन हुँदैन। अब यो शरीर र प्राण चाहिँ होइन, हामीहरूले एकैचोटि प्रभु पाउनु बित्तिकै सबै चाहिँ अब हामीहरूको विचार पनि परिवर्तन, त्यहाँदेखि होइन हामीहरूको हरेक कुराहरू होइन, इच्छाका कुरा, भावनाका कुराहरू परिवर्तन हुन्छ। अब शरीर पनि मोटोदेखि सिकुटे हुनु अब त्यस्तो हुँदैन अरे होइन, किनभने यो चाहिँ हामीहरूको क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले परमेश्वरको वचनमा हामीले यसलाई तालिम दिनुपर्छ। किनभने हामीहरूको विचारहरू जति पनि प्रभु पाइसके पनि संसारिकै प्रकारले सोच्ने विचार भएको कारणले गर्दाखेरि यसलाई घरिघरि गाह्रो पर्छ। अनि हामीहरूले परमेश्वरको वचनलाई यसलाई सम्झाउनुपर्छ कि होइन, परमेश्वरको वचनले त यो भनेको छ, तँ त नयाँ सृष्टि हो भनेर भनेको। अब तेरो पुराना कुराहरू त बिति गए, तेरो सबै पापहरू बिति गए, तेरो सबै अधर्महरू, तेरो पुरानो चरित्रहरू, पुरानो नेचरहरू सबै बितेर गए, अब त तँलाई त नयाँ बनाएको छ भनेर तपाईँले तपाईँको विचारलाई तपाईँले पाठ पढाउनुपर्छ। अनि त्यो विचारले के गर्छ भने कि मान्ने नमान्ने त्यो विचारको स्व इच्छा हो। अनि कहिले चाहिँ यो शरीर र प्राण पूर्ण रूपले परिवर्तन हुन्छ भन्दाखेरि चाहिँ पहिला कोरिन्थी 15:53, 53, 51, 52, 53मा त्यसरी के लेखेको रहेछ भने कि जब प्रभु येशू ख्रीष्ट नि यो पर्चेस पोजेसन है, हामीलाई उहाँले किन्नु भएको छ नि त होइन, यो हाम्रो शरीर सबै हामीलाई किन्नु भएको छ। अनि यो पर्चेस्ड पोजेसन, यो किनेको जुन चाहिँ उहाँको यो सम्पत्ति छ, यसलाई जब प्रभुले लिन आउनुहुन्छ नि, त्यति बेला जब उहाँले हामीलाई लिन आउनुहुन्छ त्यति बेला चाहिँ हामीहरूको शरीर पनि परिवर्तन हुनेछ, हामीहरूको प्राण पनि परिवर्तन हुने रहेछ। कसरी भन्दाखेरि बाइबलको वचनले के भन्छ भने कि विनाशीले अविनाशी धारण गर्छ। अब तपाईँ आफै भन्नुहोस् न, विनाशी चाहिँ कहाँ चाहिँ विनाशी? त्यही त हो नि, विचार होइन, मान्छेको भावना, मान्छेको इच्छाहरू नै हो नि त विनाशी, करप्टेड होइन। त्यसैलाई चाहिँ हामीले रिन्यू गरेर चाहिँ प्रभुको वचन यसलाई पालन गर्न सिकाउनु पर्ने हो नि त। अनि त्यो हामीले कोसिस चाहिँ हामीले 100% चाहिँ हामी नहुने रहेछ वचन अनुसार, तर हामीले यसलाई चाहिँ कोसिस चाहिँ गरिरहनु पर्ने रहेछ। अनि जब प्रभु हामीलाई नै लिन आउँछ, यो किनेको सम्पत्ति, हामी उहाँको सम्पत्ति है, यही शरीरलाई उहाँले लिन आउँदाखेरि चाहिँ हामीहरूको के अरे यो विनाशी होइन, यो विनाशी, यो करप्टेड कुराहरू चाहिँ इनकरप्सन हुन्छ अरे, विनाशी अविनाशी हुन्छ। अनि मरणशील भनेको यो शरीर होइन, मर्ने शरीर हो। अनि यो शरीर चाहिँ अमरत्व यसले धारण गर्छ, नमर्ने हुन्छ भनेर परमेश्वरको वचनले बताउँछ। सो अन्टिल then, जबसम्म प्रभु आउनुहुन्न हामीलाई होइन लिन भने है, तबसम्म चाहिँ हामीहरूले हामीहरूको विचारलाई, हामीहरूको इच्छालाई, हामीहरूको भावनालाई नि परमेश्वरको वचन अनुसार चल्न हामीहरूले तालिम दिनुपर्छ, सिकाउनुपर्छ यसलाई। किनभने यो त जता जता हुर्केको छ त्यता त्यतै खालको यसले त विचार गर्नु थाल्छ होइन। समाजले सिकाएकै कुराहरू उसले पनि गर्न थाल्छ, तर हामीले यसलाई के अरे क्याप्चर एभ्री थट भन्छ नि होइन, उल्टा उल्टा परमेश्वरको वचनदेखि बाहिर बाहिरका कुराहरू सोच्नु थाल्यो भने त्यसलाई चाहिँ हामीले के ए त्यो चाहिँ प्रभुको हो है भनेर हामीले यसलाई सिकाउनुपर्छ। अनि यसले परमेश्वरको वचनको अधीनमा यो बस्न सिक्छ। अनि त्यसलाई चाहिँ हामीले के भन्छौँ, आत्मामा हिँड्नु भनेर है, अनि कोसिस गरिरहेको हुन्छ। सो अनि अर्को चाहिँ के हो भने कि तपाईँको परिवर्तन चाहिँ कहाँ आयो त भन्दाखेरि चाहिँ तपाईँको परिवर्तन चाहिँ आत्मामा आयो। आमेन। तपाईँको परिवर्तन चाहिँ तपाईँको आत्मामा। अब धेरैले के सम्झिन्छ भने नयाँ जन्म त पायो, प्रभु पायो, क्रिस्चियन भयो, अनि बिस्तारै होइन पवित्र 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 हुँदै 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 धार्मिक हुँदै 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 होइन। त्यो प्रभुको वचनले त्यसरी बताउँदैन। हामीहरू धर्म कर्ममा धर्म कर्म गर्दै पवित्र हुनेहरू होइन हामीहरू। अघि त्यहाँ वचनमा के लेखेको छ भने दोस्रो कोरिन्थी 5:17 कि तिमीहरू नयाँ सृष्टि हुँदै जान्छौ है भनेर लेखेको छैन। त्यहाँ के लेखेको छ, तिमीहरू नयाँ सृष्टि हौ, पर्फेक्ट होइन। You are a new creation, you will be a new creation. तिमीहरू नयाँ सृष्टि हुँदै जान्छौ है, पवित्र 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 हुँदै जान्छौ, धर्मी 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 हुँदै जान्छौ होइन कि। You are made, तपाईँलाई पवित्र बनाएको छ। त्यो त के अरे इफिसी 4:24 पनि त्यसरी लेखेको छैन कि तपाईँलाई चाहिँ धार्मिकतामा अनि साँचो पवित्रतामा सृष्टि गरेको भनेर तपाईँको परिचय प्रभुको वचनले बताउँदछ। अब त्यसलाई तपाईँले भरोसा गर्नु नगर्नु, विश्वास गर्नु नगर्नु, ऐनामा त हेर्नुभयो, ऐनाले बताउँदैछ तपाईँ त धार्मिकता र पवित्रतामा सृष्टि गरेको रहेछ ए भनेर त्यसलाई ओहो thank you नभनेर होइन होला भन्नुभयो भने त्यो तपाईँको इच्छाको कुराहरू, त्यो परमेश्वरले तपाईँलाई जबरजस्ती तपाईँलाई तपाईँ गोरु जस्तो जोत्नुहुन्न। परमेश्वरले तपाईँलाई सो इच्छासँग बनाउनु भएको कारणले गर्दा उहाँले तपाईँलाई तपाईँको सो इच्छामा तपाईँलाई छोडिदिनु भएको छ। अनि मैले तपाईँलाई भने दुईटा पोइन्ट्सहरू म तपाईँलाई बताउन चाहन्छु। अनि दोस्रो पोइन्ट चाहिँ के हो भने कि मुक्ति पाएको दिन तपाईँको आत्मा परिवर्तन भएको थियो। जब तपाईँले उद्धार अनि मुक्ति पाउनु भएको दिन थियो नि, त्यही दिन चाहिँ तपाईँको आत्मा चाहिँ जीवित भएको छ एक त, अर्को चाहिँ तपाईँ र परमेश्वरको आत्मा एक भएको छ, तपाईँ एक हुनुहुन्छ। अनि तपाईँ र परमेश्वरको आत्मा एक भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ जीवित र पूर्ण तपाईँमा परिवर्तन आएको हुन्छ। बिस्तारो धार्मिक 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 होली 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 हुँदै जाने होइन रहेछ कि you are made perfect. Amen, amen. अनि त्यसैमा हामीहरूले के सिक्न सक्छौँ भने कि जब तपाईँको यो आत्मामा तपाईँ नयाँ हुनुहुन्छ नि होइन, भनेको तपाईँको भित्र है पवित्र आत्मा र तपाईँको आत्मा र परमेश्वरको आत्मा अब एक भएको छ होइन। त्यसरी लेखेको छ होइन कि वेश्यासँग जोडिने एउटा शरीर हुन्छ, तर परमेश्वरसँग जोडिने चाहिँ एउटा आत्मा हुन्छ। सो तपाईँ र परमेश्वर एउटा आत्मा भित्र, तपाईँको आत्मा यहाँ सानो, परमेश्वरको आत्मा यहाँ ठुलो आत्मा होइन। तपाईँको आत्मा चाहिँ अलिअलि धर्मी, परमेश्वरको आत्मा चाहिँ पुरै धर्मी होइन रहेछ कि। तर त्यहाँ चाहिँ तपाईँ एक, तपाईँ र परमेश्वरको एक है, एक आत्मा तपाईँ भित्र जो छ नि, त्यहाँ चाहिँ परमेश्वरले तपाईँलाई चाहिएको यही दुष्ट संसारमा तपाईँलाई चाहिएको के के चाहिएको छ तपाईँलाई यही दुष्ट संसारमा रहनका लागि? तपाईँलाई सुरक्षा, तपाईँलाई पैसा रुपियाँ, ज्ञान बुद्धि, परमेश्वरले तपाईँलाई चाहेको कुरा के के चाहेको छ? यही संसारमा स्वास्थ्य चाहेको छ, राम्रो साथीहरू चाहेको छ तपाईँलाई त यो सबै आत्मामा उहाँले राखिदिनु भएको रहेछ, दिइसक्नु भएको छ। तपाईँलाई प्रभुले हालिदिइसक्नु भएको छ तपाईँको आत्मामा। तपाईँलाई चाहिने हरेक कुराहरू, हरेक आत्मिक वरदानहरू, हरेक बिउहरू परमेश्वरले लगाइसक्नु भएको छ। आमेन, आमेन। अनि नयाँ जन्म भएको आत्मा पर्फेक्ट छ। सो जुन आत्मा तपाईँ हुनुहुन्छ, तपाईँ चाहिँ you're perfect, तपाईँ चाहिँ पर्फेक्ट हुनुहुन्छ। तपाईँको शरीर पर्फेक्ट नहोला, तपाईँको प्राणमा तपाईँको इच्छा, भावना, विचार सायद पर्फेक्ट नहोला, तर तपाईँ आत्मामा परमेश्वरले पर्फेक्ट तपाईँलाई बनाउनु भएको छ। अनि अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने कि तपाईँको नयाँ भएको आत्मा एक त पर्फेक्ट, परिपक्व, म्याच्योर्ड हुनुहुन्छ। कस्तो? येशू ख्रिस्टको जस्तै। जस्तो प्रभु येशू ख्रिस्टको आत्मा छ नि, त्यो आत्मा र तपाईँको आत्मामा कुनै पनि फरक छैन। आमेन, आमेन। आउनुहोस्, हामी फेरि पनि नेक्स्ट विक यो विषयलाई अझै हेर्नेछौँ।